लर्निङ अफ एनपी च्यानलमा स्वागत छ। फेरि पनि हामी खर्दा दोस्रो पत्रको 1.2.2 मा रहेको टपिक टिप्पणी लेखन र टिप्पणी तयार पर्दा ध्यान दिनुपर्ने कुराहरू सम्बन्धी कुराहरूबाट एक्जाममा आउने सम्भावित प्रश्नहरू लिएर आएका छौँ। यसमा सुरुमा रहेको छ टिप्पणी, सामूहिक निर्णयको आधार टिप्पणी भनेर यो चाहिँ टपिक मैले राखेको छु। यसमा छ हाम्रो सुरु हुन्छ। कार्यालयमा विभिन्न कार्यहरू सम्पादनको सिलसिलामा प्रचलित कानुनका आधारमा आफ्नो रायसहित निर्णय गर्ने अधिकार प्राप्त अधिकारी समक्ष पेश दस्तावेज तयार गर्ने कार्य टिप्पणी हो। त्यसैगरी नेपाली शब्दकोशका अनुसार प्राप्त कुनै निवेदनबारे सकारात्मक वा नकारात्मक प्रतिक्रिया लेख्ने आफ्नो ठहरसहित माथिल्लो तहमा स्वीकृतिका लागि पेश गरिने संक्षिप्त लेख्ने टिप्पणी हो। त्यस्तै गरिरहेको छ, एउटा सङ्गठनभित्र कुनै एक पदाधिकारीबाट आफ्नो सुपरिवेक्षक समक्ष कुनै पनि निर्णय गर्नुपर्ने विषयमा कस्तो निर्णय लिन उपयुक्त हुन्छ र आफ्नो राय र धारणा उल्लेख गर्ने कार्य टिप्पणी हो। राय र धारणा प्रस्तुत गर्दा विभिन्न विकल्पहरू प्रस्तुत गर्दै ती विकल्पहरूमध्ये उपयुक्त विकल्प उल्लेख गरी आफूभन्दा माथिल्लो अधिकारी कहाँ पेश गर्ने कार्य टिप्पणी हो। त्यस्तै गरी टिप्पणी निर्णयको लागि आधार पनि हो। त्यसै गरी तल्लो तहदेखि राय लिई टिप्पणी उठाउने र माथिल्लो तहमा निर्णय हुने हुँदा यसलाई सहभागितामूलक निर्णयको औजारको रूपमा लिइन्छ भनेर रहेको छ। अब सम्बन्धित प्रश्नहरूमा जाउँ हामी। टिप्पणी भनेको के हो, असल टिप्पणीमा हुनुपर्ने गुणहरू उल्लेख गर्नुहोस् भनेर रहेको छ। यसमा रहेको छ यो माथिकै टपिक भइहाल्यो, यसमा सामूहिक निर्णयको आधारमा टिप्पणी भनेर मैले दिएको छु। त्यसै गरी अब एउटा टिप्पणी भनेको के हो भनेपछि यसको परिभाषा लेखौँ। प्रचलित कानुनका आधारमा आफ्नो रायसहित निर्णय गर्ने अधिकारी समक्ष पेश गर्ने दस्तावेज टिप्पणी हो भनेर भयो। यो निर्णयको लागि आधार हो। नेपाली शब्दकोशका अनुसार आफ्नो ठहरसहित माथिल्लो तहमा स्वीकृतिका लागि पेश गर्ने संक्षिप्त लेख टिप्पणी हो। यसर्थ सङ्गठनमा पदाधिकारीहरूले आफ्नो सुपरिवेक्षक समक्ष कुनै पनि निर्णय गर्नुपर्ने विषयको पत्रमाथि सही निर्णय लिन उपयुक्त हुन्छ भन्ने आफ्नो राय र धारणा उल्लेख गर्ने कार्य टिप्पणी हो। त्यसै गरी टिप्पणी विषयको संक्षिप्त बेहोरा, विद्यमान कानुन व्यवस्था, विकल्प सहित गर्नुपर्ने निर्णय लेखेर उल्लेख गर्नुपर्छ, लेख्नुपर्छ भयो। त्यस्तै गरी असल टिप्पणीमा हुनुपर्ने गुणहरू छ। यसमा रहेको छ सरलता, सरल भाषाको प्रयोग, नबुझ्ने दोहोरो अर्थ नलाग्ने। असल टिप्पणीमा हुनुपर्ने गुणहरू पहिलो रहेको छ सरलता, सरल भाषाको प्रयोग, नबुझ्ने दोहोरो अर्थ नलाग्ने शब्दहरू चाहिँ प्रयोग नगर्ने भयो। त्यस्तै गरी स्पष्टता, सामान्य खालका शब्दहरूको प्रयोग गरी भन्न खोजेको कुरा स्पष्ट भएको हुनुपर्छ। त्यसै गरी संक्षिप्तता, छोटो तथा महत्त्वपूर्ण कुराहरू नछुटेको हुनुपर्ने। त्यसै गरी विनम्रता छ, विनम्रता भने शिष्ट र नम्र भाषाको प्रयोग भएको। त्यसै गरी मौलिकता, नक्कलभन्दा आफ्नोपन व्यवहारिक शब्दको प्रयोग भएको। त्यसै गरी पूर्णता, वास्तविकता झल्कने एवं कार्यान्वयन योग्य भएको। त्यसै गरी प्रभावकारिता, समय र परिस्थितिलाई समेट्ने प्रसङ्गसँग सम्बन्धित भएको। त्यसै गरी शुद्धता, भाषागत शुद्धता स्पष्ट तथा शुद्ध भएको। त्यसै गरी आकर्षक रहेको छ, टिप्पणी लेख्ने शैली तथा भाषामा आकर्षण हुनुपर्दछ भयो। सान्दर्भिकता, पत्र समय सान्दर्भिक हुनुपर्दछ, जसरी आफूभन्दा माथिल्लो अधिकारी कहाँ उपयुक्त विकल्प उल्लेख गरी पेश गर्ने कागज टिप्पणी हो। यसमा उल्लेखित गुणहरू हुनुपर्दछ भन्ने यसको क्लोजिङ लाइन भयो। त्यस्तै गरी 2 नम्बरको प्रश्न रहेको छ। 2 नम्बरको प्रश्न रहेको छ टिप्पणीका उद्देश्यहरू, फाइदा र कमजोर पक्षहरू उल्लेख गर्नुहोस् भनेर रहेको छ। यसमा टिप्पणीको उद्देश्यहरू र फाइदा र कमजोर पक्षहरू उल्लेख गर्नुहोस् भनेपछि यसको टिप्पणी भनेको के हो भनेर चाहिँ परिभाषालाई यति धेरै फोकस नगरेको हुनाले एक लाइन मात्र लेख्दा पुग्छ। प्रचलित कानुनका आधारमा आफ्नो रायसहित निर्णय गर्ने अधिकारी समक्ष पेश गर्ने दस्तावेज टिप्पणी हो भनेको छ। यसको माथि मैले टपिक राखेन, त्यो तपाईँहरूले माथिको टपिकलाई चाहिँ कपी गर्न सक्नुहुन्छ। त्यस गरी टिप्पणीको उद्देश्य, महत्त्व र फाइदाहरू रहेको छ। उद्देश्य, महत्त्व र फाइदाहरूमा पहिलो रहेको छ सङ्गठनिक समस्या समाधान हुने, सहभागितामूलक निर्णय हुने, विभिन्न विकल्पहरूको खोजी गर्न सकिने, कानुनी व्यवस्थाको पालना हुने, कागजातको संरक्षणमा सहयोगी हुने, त्यस्तै गरी जोखिम कम हुने, निर्णय प्रक्रियामा आवश्यक सूचना उपलब्ध हुने, भावी निर्णयकर्ताका लागि मार्गदर्शनका रूपमा काम गर्ने, त्यसै गरी कानुनमा व्याख्या नभएको विषयमा सुधारको क्षेत्र पहिचान हुने रहेको छ। त्यसै गरी टिप्पणीका कमजोर पक्षहरू रहेको छ, निर्णय प्रक्रिया लामो हुन्छ, त्यसै गरी अनावश्यक प्रक्रियामा जोड दिने प्रवृत्ति देखिनु छ, अनि जोखिम पन्छाउने सम्भावना बढी देखिनु, त्यसै गरी जिम्मेवारी पन्छाउने हतियारको रूपमा प्रयोग हुनु, अतः सामूहिक निर्णयको आधार टिप्पणी हो। टिप्पणी लेख्दा उल्लेखित कमजोरी सुधारतर्फ ध्यान दिनुपर्छ भयो। त्यसै गरी 3 नम्बरमा प्रश्न रहेको छ टिप्पणीका भाग तथा विशेषताहरू उल्लेख गर्नुहोस् भन्छ। यसमा पनि टिप्पणीका भाग र विशेषतामा 2.5 2.5 भइसकेपछि यसको पनि त्यो परिभाषालाई त्यति धेरै फोकस नगरेको हुनाले एक लाइनमै सकाउँछ हामी। प्रचलित कानुनका आधारमा आफ्नो रायसहित निर्णय गर्ने अधिकारी समक्ष पेश गर्ने दस्तावेज टिप्पणी हो भइहाल्यो। त्यसै गरी टिप्पणीका भागमा चाहिँ विषयको संक्षिप्त बेहोरा खण्ड हुन्छ पहिलो, त्यसै गरी पूर्व निर्णयको बेहोरा खण्ड भयो, त्यस्तै गरी कानुनी व्यवस्था खण्ड, त्यस्तै गरी निर्णय खण्ड, त्यस्तै गरी राय विचार सुझाव खण्ड, हस्ताक्षर खण्ड भयो। त्यसै गरी टिप्पणीका विशेषताहरू।
विशेषताहरूमा चाहिँ निर्णय निर्माणको विधि, समस्या समाधानको प्रक्रिया, निरन्तर कार्य, प्रचलित कार्य, सामूहिक निर्णय प्रक्रिया, निश्चित ढाँचामा आधारित दुईभन्दा बढी व्यक्तिहरूको सहभागिता भयो। त्यस्तै गरी अब अन्त्यमा राय लिई गरिने निर्णयको आधार टिप्पणी हो। यो सहभागितामूलक निर्णयको औजार हो। सङ्गठनका कार्यमा कर्मचारीको अपनत्व बोध हुने तथा परिपक्व निर्णयको आधार तय गर्दछ, त्यसैले यसको महत्त्व छ भयो। त्यस्तै गरी प्रश्न नम्बर 4 रहेको छ, टिप्पणी लेख्दा ध्यान दिनुपर्ने विषयहरू उल्लेख गर्नुहोस् भयो। त्यस्तै गरी यसमा रहेको छ, यसमा पनि टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस् भनेपछि यसमा पनि परिभाषामा फोकस गर्नु परेन। कार्यालयमा विभिन्न कार्यहरू सम्पादनका सिलसिलामा प्रचलित कानुनका आधारमा रही आफ्नो राय सही गर्ने अधिकार प्राप्त अधिकारी समक्ष पेश गर्ने दस्तावेज टिप्पणी हो। टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू, टिप्पणी उठाउने विषयको बेहोरा तथा कारण, यस्तै विषयमा पूर्व निर्णय, विद्यमान कानुनी व्यवस्था र विकल्पसहित निर्णय हुनुपर्ने बेहोरा खुलाउने। त्यसै गरी कुनै एक शाखाको टिप्पणीमा अर्को शाखाको राय आवश्यक पर्ने भएमा महाशाखा प्रमुख मार्फत नै राय माग्ने। त्यसै गरी टिप्पणीमा अन्य फाइल संलग्न भए पञ्जिकाका रूपमा चाहिँ सो समेत उल्लेख गर्ने। त्यस्तै गरी टिप्पणीमा केरमेट भए अनिवार्य रूपमा सही गर्ने। टिप्पणी लेखनमा नउडाउने कालो मसीको प्रयोग गर्ने। त्यस्तै गरी टिप्पणी सरल भाषामा लेख्ने। त्यस्तै गरी टिप्पणी प्रस्तुतिकर्ताले स्पष्ट रूपमा आफ्नो नाम, पद, दस्तखत, मिति, महाशाखा, शाखा लेख्ने। त्यस्तै गरी रहेछ टिप्पणीमा अनिवार्य रूपमा पान नम्बर खुलाउने। सुरु टिप्पणीकर्ताले अन्त गरेको टिप्पणीको पानाबाटै अर्को टिप्पणी उठाउनेले टिप्पणी लेखनको सुरुवात गर्ने भयो। यसरी राय र धारणा प्रस्तुत गर्दा विभिन्न विकल्पहरू प्रस्तुत गर्दै ती विकल्पहरूमध्ये उपयुक्त विकल्प उल्लेख गरी आफ्नो माथिल्लो अधिकारी कहाँ पेश गरिन्छ भयो। प्रतिवेदन लेखन, परिचय तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू र प्रकार भनिरहेको छ। यो चाहिँ हामी दोस्रो भिडियोमा प्रस्तुत गर्नेछौँ, किनभने यो भिडियो लामो लामो बनाउँदा तपाईँहरूलाई पनि पढ्नको लागि अप्ठ्यारो हुनसक्छ। भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। हजुरको साथ र सहयोगको अपेक्षा गर्दछु। त्यस्तै गरी यो सम्बन्धी तपाईँहरूलाई PDF note चाहिन्छ अथवा केही सरसल्लाह चाहिन्छ, केही कमेन्टहरू छ अथवा तपाईँहरूले मलाई भन्नुपर्ने भिडियोमा चाहिँ सुधार गर्नुपर्ने कुराहरू भए कमेन्ट गरी उल्लेख गरिदिनु होला। हस्, धन्यवाद।